84मा यसरी नै मिलेर उठ्ने हो भने चाहिँ 77 जिल्लामै राम्रो मत पनि ल्याउन सक्छ र धेरै ठाउँ जित्न सक्छ भन्ने चाहिँ उदाहरण चाहिँ देखायो। सारा संसारले के भन्दैछ भन्दाखेरि अरे पहिचानवादीहरूले यति धेरै मत कसरी ल्यायो भनेर चाहिँ भित्र रूपमा चाहिँ उनीहरूको समीक्षा भइरहेको छ पहिचान विरोधीहरूको, त्यो आत्मसमीक्षा भएको छ। किनभने हिजो त्यो भएन नि त, नमिल्दाखेरि अब हार्दै बसे। त्यसले जित्ने नै हो भने, जित्ने गेम खेल्ने हो भने चाहिँ हामी मिल्नुपर्छ भन्ने सन्देश चाहिँ गएको छ। हामी ग्रासमा जाँदाखेरि पनि हर्क साम्पाङले पनि सहयोग गरेको, चुनाव चिन्ह, उम्मेद्वार भन्ने खालको एकदम थिए क्या त्यहाँ मत दिनेहरू। त्यसले गर्दाखेरि उहाँको पनि ठुलो सहयोग छ, भूमिका छ होइन। सबैले सम्मान गर्दै जानुपर्छ, सहजताका साथ बाँच्नुपर्छ होइन। सबैले सम्मान गरौँ भन्ने न हो पहिचानको मुद्दा भनेको त त्यो कुनै लिम्बूलाई, कुनै राईलाई, कुनै मगरलाई, कुनै गुरुङलाई मात्र अधिकार दिने भन्ने होइन। त्यो के हो भन्दाखेरि पहिचानको मुद्दा बोकेर हिँड्ने केही अभियन्ताहरूको त्यो बोलीहरू अलिक तिखो तितो त्यो भएको पनि छ र त्यसलाई चाहिँ त्यो रूपमा जानु हुँदैन भनेर हामीले चाहिँ सम्झाउने काम पनि गरेका छौँ।
हुन्छ, हाम्रो जेन्टल लाउती सर हुनुहुन्छ, एकदमै पहिचानवादी युवा नेता। इलाम 2मा पहिचानवादी राजनीतिक सङ्गठनहरूको साझा उम्मेदवार डेकेन्द्र सिंह थेगिम हुनुहुन्थ्यो। चुलाचुली र तपाईँले कमान्डै सम्हाल्नु भएको थियो होला। परिणाम अब स्वाङ नेम्बाङले जित्नुभयो नेकपा एमाले। यो परिणामलाई कसरी हेर्नु भएको छ, यो नतिजालाई?
समग्रमा चाहिँ हामीले इलामेली जनताले पहिचानवादीहरूको साझा उम्मेद्वार, त्यसमा स्वतन्त्र अभियन्ताहरूको पनि साझा उम्मेद्वार हुनुहुन्थ्यो आदरणीय दाइ डकेन्द्र सिंह थेगिम लिम्बूलाई र सिङ्गो पहिचानवादीहरूको मुद्दालाई माया गरेको देखियो। र यो अब धेरै हाम्रो त कति 17-18 दिनमा त अब चुनाव चिन्ह आइपुग्यो, 17-18 दिनसम्म प्रचार गर्ने हामीले मौका पायौँ। यत्रो छोटो अवधिमा पनि, छोटो समयमा पनि मुढा चिन्हले अत्यधिक मन पराउनु भयो भन्ने लाग्छ। अब इतिहासमै पहिचानवादीहरूको यतिको मत आउनु भनेको चाहिँ लगभग 11,457 आएको छ।
हजुर।
यो मत चाहिँ इतिहासमै पहिलोचोटि पहिचानवादीहरूले धेरै मत ल्याएको हो एउटा क्षेत्रमा।
अहिलेसम्म हजुर।
अहिलेसम्म अहिलेसम्म आएको थिएन।
यतिको मत अहिलेसम्म थिएन,
पहिचानवादीहरूको मत भनेको बढीमा अब जनमुखीको पालामा हामी गोरेबारी खपाङ्गीकै हेर्ने हो भने 3700 जति आएको थियो। कुमार लिङ्गदेन दाई पनि एउटा पहिचानको उसमा उम्मेदवार उठ्दा 64 सालमा लगभग 5000को हाराहारी ल्याउनु भएको थियो। तर यो मत चाहिँ अहिले इतिहासमै हो पहिलो।
हजुर।
अझ हामीले चाहिँ कम्तीमा 2-3 महिना चाहिँ हामीले एक्सर्साइज गरेको भए चाहिँ हामीले चुनाव जित्थ्यौँ। त्यो चाहिँ हामी प्रमाणित गर्न सकिन्छ। किनभने हाम्रो सङ्गठन थिएन, वार्डमा सङ्गठन थिएन, हाम्रो प्राविधिक समस्याहरू थियो, आर्थिक व्यवस्थापन थिएन। तर पनि छोटो समयमा यतिको मत आउनु भनेको चाहिँ अब पहिचानवादीहरूले 84मा यसरी नै मिलेर उठ्ने हो भने चाहिँ 77 जिल्लामै राम्रो मत पनि ल्याउन सक्छ र धेरै ठाउँ जित्न सक्छ भन्ने चाहिँ उदाहरण चाहिँ देखायो।
यो मत परिणाम आइसके पछाडि पहिचानवादी चाहिँ नेता अथवा तपाईँहरू जुन सङ्गठनहरू लाग्नु भएको थियो यो चुनावी अभियानमा, तपाईँले के समीक्षा गर्नुभयो यो चुनावको?
हजुर, हामीले समीक्षा गऱ्यौँ र आज प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ।
ए हजुर।
प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिबाट हामीले प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ र समीक्षा पनि भइसकेका छ।
हजुर के छ निष्कर्ष, के छ? मैले त अहिले विज्ञप्ति हेर्न पाएको छैन।
निष्कर्ष भनेको त्यही नै हो। अब यो छोटो समयमा राम्रै मत आयो, जनताले माया गरे, न्याय गरे र यसले चाहिँ एउटा जुन कोशी नाम खारेजीको जो आन्दोलन हामीले अहिले चलाइराखेका छौँ यसमा चाहिँ एउटा ऊर्जा प्रदान भयो। 11,457 भनेको सानो मत होइन नि त, एउटा क्षेत्रमा, त्यो पनि रिदेमा क्षेत्रमा मात्र त्यति हुनु भनेको त तपाईँको 77 जिल्लामा त्यति रेसियोमा जाने भने त झन्डै 20 लाख जनताले मत दिँदा रहेछन् क्या, त्यो त सानो होइन नि त। त्यो पनि अघि मैले भने नि 18-20 दिनको अन्तरालमा होइन। अब यो अरू चिन्ह भनेको तपाईँको रुख सूर्य भनेको त तपाईँहरूलाई थाहा छ, 75-76 वर्ष अगाडिको चुनाव चिन्हहरू हो नि त।
फेरि सधैँभरि
सधैँभरि उहाँहरूले अलरेडी परिचित
चुनाव चिन्ह चाहिँ प्रचार पनि गर्नु पर्दैन
थियो उहाँहरूलाई। तर हाम्रो मुढा भनेको त अहिलेको अहिले 18-20 दिनमा चाहिँ हामीले प्रचार गरेर होइन, अब त्यो चुनाव चिन्ह चिनाउनु पर्ने होइन, मुद्दा बुझाउनु पर्ने, त्यो बीचमा पनि हामीले चाहिँ जुन अहिले हाम्रो मत आएको छ त्यो नै जितको मत हो भन्ने लाग्छ।
हजुर।
अब 84मा चाहिँ हामी जित्छौँ भन्ने कन्फिडेन्स हामीलाई आउँछ।
यो परिणामले चाहिँ धेरैले के पनि भनिरहेछन् भने अब नो कोशी भन्ने जुन अथवा चाहिँ होइन कोशी नामकरण पुनः नामकरण, जुन कोशीलाई हटाउँ र पुनः नामकरण गरौँ फेरि भन्ने थियो नि, यो अब चाहिँ पहिचानको मुद्दालाई चाहिँ जनताले अस्वीकृत गर्यो भन्ने एङ्गलबाट चाहिँ कुराकानी भइरहेछ होइन। अब कोशी नामकरण विरुद्धको आन्दोलन अब सकियो भन्ने पनि अब एक खालको चर्चाहरू भइरहेछ, अस्वीकार गर्यो अब यो भन्ने छ, के लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अस्वीकार नै स्वीकार चाहिँ गर्यो जनताले। अघि मैले भने नि त, अहिलेसम्म यस्तो रिजल्टै आएको थिएन नि त, यति मत त प्राप्तै भएको थिएन। किनभने पहिचानको आन्दोलन होला, लामो चाहिँ भयो होला, तर संस्थागत भइसकेको छैन नि त। र अर्को कुरा के हो भन्दाखेरि तितर बित्तर भएर चाहिँ पहिचानवादी दलहरू चुनावमा उठ्दै थिए क्या हिजोको दिनमा, तर अहिले मिलेर उठ्दाखेरि त मत पनि धेरै आउँदो रहेछ नि त, त्यो सन्देश पनि गएको छ। त्यसो भएको हुनाले यो अब हामी थर्ड पोजिसनमा आयौँ होला होइन यो चुनावमा। त्यो थर्ड पोजिसनलाई अब पहिलो पोजिसनमा लानको लागि त्यसको लागि हामीले सङ्गठन निर्माण गर्नुपर्ने देखियो क्या। अघि मैले भने नि त, सङ्गठन बिना यतिको मत आउँछ भने हामी वार्ड वार्ड टोल टोलसम्म सङ्गठन बनाएर चुनाव लड्यौँ भने के हुन्छ? अब 84मा मात्र धेरै होइन, 3 वर्ष छ। हामी टोल टोल वार्ड वार्ड पालिका जिल्ला सबै ठाउँमा सङ्गठन पुर्याएर हामी उठ्ने हो भने चाहिँ जस अहिलेका दलहरूले पहिचानवादीहरूले जित्न मुस्किल पर्दो रहेछ, त्यो सन्देशै गएको छ। त्यसो भएको हुनाले स्वीकार चाहिँ गरेको छ जनताले, अब झन् ऊर्जा चाहिँ थपेको छ क्या यसले।
भनेपछि
अहिले सारा संसारले के भन्दैछ भन्दाखेरि अरे पहिचानवादीहरूले यति धेरै मत कसरी ल्यायो भनेर चाहिँ भित्र रूपमा चाहिँ उनीहरूको समीक्षा भइरहेछ पहिचान विरोधीहरूको। यही रूपमा जाने हो भने चाहिँ पहिचानवादीहरूले 84मा चाहिँ सबै ठाउँ जित्छ भन्ने खालको चाहिँ सन्देशै प्रभाव छ। त्यसले गर्दाखेरि छोटो समयमा यति भयो। अब हामी 84को लागि हामी तयारी गर्छौँ। जो कि कोशी नाम खार्जीको लागि पनि हामीले 2/3 सङ्ख्या चाहिन्छ। अब आन्दोलनकै जगमा हटाउँ भन्ने हो, तर आन्दोलनकै जगमा नभएर हामी लोकतान्त्रिक विधि र प्रक्रियामा चुनाव फेस गरेर जाँदाखेरि पनि हामी यो पुराना दलहरूलाई ढाल्न सक्छौँ भन्ने हिम्मतका साथ हामी आगामी दिनमा बढ्छौँ। त्यसले गर्दाखेरि यो स्वीकार अस्वीकार भन्दाखेरि पनि सिङ्गो पहिचानवादीहरू एक भएको छन्। अब चाहिँ पुराना दलहरूलाई निकै गाह्रो भएको छ र उहाँहरूले समीक्षा त्यो गरिराख्नु भएको छ।
भनेपछि यो नतिजाबाट पहिचानवादीहरू निराशा हुनुपर्ने अवस्था छैन।
निराशा छैन। यसले अघि मैले भने ऊर्जा चाहिँ थप्या छ यसले।
तर निर्वाचन चुनाव भनेको चाहिँ फेरि जित हारमै हुन्छ होइन, एउटा खेल हो, राजनीतिक खेल। अब खेलकुदमा खेलमा पनि स्कोर, फुटबलमा पनि स्कोरै गर्नुपर्छ, जित्नै पर्छ भन्ने हुन्छ। जति राम्रो खेले पनि स्कोरै गर्नुपर्छ भन्ने हुन्छ।
होइन, चुनाव पनि एउटा गेमै हो, गेममा जित्नेकै इतिहास आउने हुनु चाहिँ। तर मैले एउटा स्टाटस पनि लेखेको छु, चुनाव चाहिँ सूर्यले, सूर्य चिन्हले अर्थात् एमाले भनौँ 27,772 ल्याएर जित्यो होइन त? तर त्यहाँ टोटल मतले हेर्दाखेरि, सदर मतले मात्र हेर्दाखेरि तपाईँको 68,472 आएछ सदर मत। 69,384 हो टोटल झरेको मत, 902 बदर भएको छ। 68,472मा 27,772 ल्याउनेले जितेको छ, तर बाँकी 40,700 मत हारेको छ क्या। त्यसले गर्दा मैले त यो निर्वाचन प्रक्रिया नै गलत छ भन्छु, अवैज्ञानिक छ भन्छु क्या। 40,700 जनताको मत चाहिँ हार्यो क्या, 27,772ले जित्यो, झन्डै बहुमत मत चाहिँ हारेको छ। त्यसले गर्दा यो निर्वाचन प्रक्रिया पनि जो अहिलेको विधि छ यो वैज्ञानिक छैन, यसले चेन्ज गर्नुपर्छ। यसको मतलब चाहिँ हामीले यो पहिचानवादी दलले उठाइराखेको चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचन गराउनुपर्छ भनेर हामीले त्यो एजेन्डा पनि हामीले उठाइराखेका छौँ।
हजुर।
त्यो चाहिँ एक मत पनि खेर जाँदैन क्या, सबै मतले जित्छ त्यो। त्यो खालको निर्वाचन प्रणाली आगामी दिनमा चाहिँ आउनुपर्छ।
हाम्रो त मिश्रित प्रणाली छ, मिश्रित प्रणाली छ हाम्रो। भनेपछि प्रत्यक्ष निर्वाचितलाई हटाएर समानुपातिकमा जानुपर्छ,
पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबै जनताले जित्ने निर्वाचन प्रणाली चाहिँ त्यो हो।
त्यसो हुँदाखेरि थोरै मत ल्याएको पार्टीको अथवा उसको पनि प्रतिनिधित्व हुन्छ, होइन, संसदमा भनौँ अथवा चाहिँ उसमा।
प्रतिनिधित्व हुन्छ। त्यसले गर्दा अहिले इलामको चुनाव चाहिँ 27,772ले जित्यो, 40,700 हार्यो। अब यसले के भन्ने? तर पनि अहिलेको पद्धतिमा अब हामी उहाँहरूलाई बधाई दिनै पर्छ।
बधाई दिनै पर्छ।
स्थिति
अब तपाईँले अघि भनिहाल्नुभयो मिसन 84 मा अब हामी केन्द्रित हुनुपर्छ भन्नुभयो होइन, त्यो सम्भव हुन्छ? किनभने अहिले पनि 45 वटा 41 वटा घटकले समर्थन गरेको भनेपछि त यहाँ त पहिचानवादीहरूको त 41 वटा घटक रहेछ भन्ने देखियो होइन। अन्तिम चुलाचुलीसम्म पुग्दा चाहिँ हुन चाहिँ त्यो अरू सङ्गठनहरू बढेर 65 वटा पुगेको थियो। अब यो 41 वटा सङ्गठन अथवा घटकहरूलाई एक ठाउँमा ल्याउन सम्भव छ?
41 मात्र होइन, 41 भन्दा पनि बढेर जान सक्छ।
हजुर।
तर यो चुनावमा चाहिँ के भयो भन्दाखेरि सङ्गठनिक हिसाबले संस्था सबै जोडेर हो। अब पार्टी चाहिँ हाम्रो पहिचानवादी दलहरू 4-5 वटा थियो होला होइन, तर संस्थागत हिसाबले चाहिँ अब सबै संस्थाहरूले, जातीय संस्थाहरूले हामीले सहयोग गरेकै हो। तर जातीय संस्थाहरू पनि के हुँदो रहेछ भन्दाखेरि संस्थाले त सहयोग गर्यो, तर तल व्यक्तिहरूले नगर्ने पनि हुँदो रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि पहिल्यैदेखि दलमा बसेका, पार्टीमा रहेका क्रियाशील होइन, अर्थात् सङ्गठनिक भएर बसेकाहरूले चाहिँ संस्थाले निर्णय गरे पनि पहिचानको मुद्दा नबुझेको कारणले गर्दाखेरि मत नदिएको पनि देखियो।
हजुर,
त्यसले गर्दाखेरि यो 41 अझै बढाउन सक्छौँ भन्ने लाग्छ हामीले चाहिँ, अझै संस्थागत रूपमा बढाउँछौँ पछि चाहिँ, किन हामी छलफल गर्ने वातावरण नै बनेन नि त। संस्थाको नाम त जोड्यो तर खुलेर उहाँहरू लाग्न सक्नु भएन। जस्तै आदिवासी
संस्थाको नाम जोडिए पनि
हजुर, खुलेर आउन सक्नु भएन। जस्तै आदिवासी जनजाति महासङ्घले संस्थागत रूपमा सहयोग त गर्नुभयो, तर सबै चाहिँ हामी जुन रूपमा परिचालित उहाँहरू हुनु भएन।
हजुर, परिचालित हुनुपर्ने
र पनि यत्रो मत आयो क्या। तर 84 मा त योभन्दा राम्रो हामीले त्यो संस्था गरेर लान सक्छौँ, यो टिमहरूलाई, यो संस्थाहरूलाई, यो दलहरूलाई होइन। त्यसले गर्दाखेरि अझ मजबुत र राम्रो चाहिँ भएर जान्छ भन्ने लाग्छ। र अर्को कुरा तपाईँले मत हेर्नुभयो नि त, त्यहाँ टोटल मत भनेको 1,15,889 मत हो। त्यसमा 69,384 मात्र 73 मत झऱ्यो। यसले हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि धेरै जनता चाहिँ पुरानो यो परिपाटी, पुरानो दल, यो राजनीतिबाट निकै वाक्क दिक्क भएको हो कि मत दिनै नआएको हो कि भन्ने देखियो नि त। झन्डै 60% हाराहारी मात्र आयो त्यसले के देखाउँछ भन्दाखेरि सबै नागरिकले, सबै जनतालाई चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नको लागि आउने वातावरण चाहिँ कसरी बनाउने त्यो चाहिँ सोच्नुपर्ने आयो भन्ने लाग्छ।
आयो।
किनभने यो चुनाव भनेको त सिङ्गो विकासको लागि, सिङ्गो देशलाई नेतृत्व गर्नको लागि, मुलुकको नेतृत्व गर्नको लागि, भविष्यको लागि उहाँलाई चाहिँ जिताउने हो नि त।
मुलुकको नेतृत्व,
त्यो चाहिँ जनतामा बुझिसकेको त्यो देखिएन क्या, या उहाँहरू पुरानो यो परिपाटीबाट वाक्कदिक्क भएर नआएको हो कि भन्ने पनि बुझेर आएको छ। त्यसले गर्दाखेरि अब कम्तीमा पनि मलाई लागेको चाहिँ 80% मत झरेको भए हाम्रो पहिचानवादीहरूको मत चाहिँ बढेर जान्थ्यो क्या। त्यो सहभागी नभएकै कारणले पनि हाम्रो मत चाहिँ कम आयो। किन भन्दाखेरि पहिचानवादीहरू चाहिँ बढी चाहिँ विदेशी एका पनि देखियो क्या, विदेशबाट बढी सहयोग आइरहेको छ।
सहयोग आउने
अहिले हेर्नुहोस् न फेसबुकहरूमा, नेट इन्टरनेटहरूमा चाहिँ बढी आइरहेको, तर भोट लाउने चाहिँ देखिएन।
भोट लाउने छैन,
त्यसले गर्दा भोट लाउने चाहिँ सबै विदेशमा रहेछन् कि त विदेशबाटै भोट हाल्ने वातावरण बनाउनु पर्यो। त्यो सिस्टम मात्रै भएको भए पनि हामीले जित्थ्यौँ चुनाव।
हो, यो नेपालको हुनुपर्थ्यो।
कि त उहाँहरू यहाँ सहभागी
हो,
त्यसले पनि अलिक हाम्रो कम आयो।
हो, अब नेपालको त यो बेरोजगारी समस्याले गर्दाखेरि होइन, गाउँघरमा युवाहरू छैनन्, बुढापाकाहरू र केटाकेटीहरू मात्रै बढी छन्। अब यो फ्याक्टरले पनि यो निर्वाचनमा विशेष गरी ग्रामीण परिवेश भएको निर्वाचन क्षेत्रहरूमा अलिक बुढापाकाहरू बढी हुने र बुढापाकाको चाहिँ फेरि के छ भने पुरानै पार्टीहरूप्रतिको आस्था हो अथवा के हो, विभिन्न कारणहरू छन् त त्यो।
हजुर,
त्यसको प्रभाव पनि केही पर्या हो यो परिणाममा?
होइन, त्यो चाहिँ हामी गाउँ गाउँमा हिँड्ने क्रममा, मत माग्ने क्रममा त्यो पनि देखियो, त्यो छ अझ पनि।
के लाग्छ
त्यो चाहिँ के हो भन्दाखेरि अब शिक्षाको अभाव, शिक्षाको कमजोरी, राजनीतिक चेतनाको कमजोरीको कारणले त्यो हुन्छ, स्वाभाविकै हो। किन भन्दाखेरि हामी रियलीमा हामी जाने हो भने अब राणा शासन पञ्चायत कालमा त अब शिक्षा दीक्षाको अवस्था थिएन नि त, पढ्ने स्थिति थिएन। कम्तीमा पनि अब 46-47 सालको होइन भदले व्यवस्था आइसकेपछि मात्र यो पढ्ने वातावरणहरू निर्माण हुँदै आयो क्या। अझै पहिला पहिला त झन् अब राणाहरूको छोराछोरी बाहेक, उनीहरूको शाखा सन्तान बाहेक अरूले पढ्नै दिँदैन थियो। अझै हामी आदिवासी जनजातिले त पढ्नै पाएको होइन नि त। हाम्रो बाजेहरूले त स्कुलै त देखेनन् होइन, बुवादेखि केही न हो, हामीसम्म आइपुग्दाखेरि केही राजनीतिक चेतना उठिरहेको छ क्या। त्यसले गर्दा त्यो तपाईँले भने जस्तै बाजेले पनि यो चिन्ह त्यो फल्ना चुनाव चिन्हमा हालेको, मैले पनि त्यहीँ हाल्नुपर्छ भन्ने चेतना छ अझ पनि। त्यसले चिर्न आवश्यक छ। त्यसको लागि चाहिँ अघि मैले भने नि, त्यसको लागि सङ्गठन चाहिन्छ। सङ्गठन मात्र भएर हुँदैन, प्रशिक्षण चाहिन्छ होइन, र अरू त्यो सङ्गठनलाई चलायमान गर्नको लागि केही व्यवस्थापनहरू पनि चाहिन्छ क्या। त्यसले गर्दा यो कुराहरू चाहिँ हामीले गर्न सकेनौँ। आगामी दिनमा यो हामीले यो किसिमले जान सक्यौँ भने, सङ्गठन बनाउँदै प्रशिक्षण दिँदै जाने हो भने चाहिँ त्यो जुन रूपमा चाहिँ उहाँहरू त्यो रूपमा बोलिराख्नु भएको छ, बाजे बुवा यहाँसम्म त्यही उसमा हिँड्नुपर्छ भन्ने त्यो चेतनाबाट चाहिँ हामी बाहिर निकाल्न सक्छौँ र पहिचानको मुद्दालाई स्थापित गर्न सक्छौँ।
अघि तपाईँले भन्नुभयो नि धेरैवटा चाहिँ संस्थाहरू, जातीय संस्था अथवा अन्य संस्थाहरू थिए, राजनीतिक दलहरू करिब 6-7 वटा थियो होला होइन यो चुनावमा पहिचानवादी राजनीतिक दलहरू। ती राजनीतिक दलहरूको त सङ्गठन थियो होला नि, किनभने विगतदेखि नै पनि आन्दोलनमा होमिएको, त्यस पछाडि चुनाव पटक पटक लडेको होइन, ती राजनीतिक दलहरूको सङ्गठन त वडा स्तरसम्म त थियो होला, र पनि अपेक्षाकृत ढङ्गले चाहिँ मत आइरहेको देखिएन होइन। त्यो के भएको हो? यो अलिक कहाँ त्रुटि भयो, कमजोरी के भयो, तपाईँहरूको समीक्षामा के भनिएको छ?
यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो क्षेत्रमा पहिचानवादी दलहरू त थिए, तर सङ्गठन मजबुत थिएन क्या। जस्तै पहिचानवादी दलहरू भनेका जनता समाजवादी पार्टी नेपाल, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, जनमुक्ति पार्टी लगायत न हो होइन, देखिएका अहिले खुलेर देखिएका। अरूको त खासै सङ्गठन थिएन। हुन त अब एकीकृत समाजवादीले आफै उठाएको थियो होइन, तैपनि केही साथीले सपोर्ट गर्नुभयो। राजनीतिक हिसाबले चाहिँ तिनवटा हो सशक्त रूपमा त्यहाँ सहयोगी रूपमा भूमिका खेले, त उहाँहरूको पनि वार्ड वार्डसम्म चाहिँ सङ्गठन छैन कि। वार्ड वार्डसम्म सङ्गठन नभएको हुनाले त्यो रूपमा आउन सकेन मतहरू। तर अब वार्ड वार्डसम्म सङ्गठन विस्तार गरेर जाने हो भने चाहिँ अलिक काम गर्न पनि सहज हुन्थ्यो। अहिलेसम्म देखेको अर्थात् प्रदेश 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिमा संस्था र दलहरू सबै आबद्ध छन्, कि पहिचानवादी दल र संघ संस्थाहरू छन्। तर त्यो संघ संस्थाहरूको पनि सङ्घर्ष समिति चाहिँ टोल टोलसम्म गठन भइसकेको छैन क्या, माथि मात्र छ। र अर्को कुरा आन्दोलनको रूपमा सडक आन्दोलन मात्र गरिरहेछन् क्या। त्यो सडक आन्दोलन चाहिँ मा चाहिँ देखिने भए, तर वार्ड वार्डमा सङ्गठन नभएपछि यो चुनावमा चाहिँ असहज हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि सङ्गठन बिना पनि क्या प्रत्येक वार्डबाट जो 100 भन्दा तल छैन, 150, 200, 300 होइन देखि माथि मात्र आएको छ क्या। एउटा हल्लाको भरमा होइन, एउटा पहिचानको मुद्दाले स्थापित गर्नुपर्छ, इलामलाई विकास गर्नुपर्छ भन्ने जो हामीले चाहिँ सभा होइन, अब यस्तै तपाईँहरूकै सहयोगले होइन, अब पत्रकार साथीहरूको होइन सहयोगमा हामी बोलेको भरमा मत आएको हो नि त।
चुनावी मुहिम चल्यो।
यो त हामी त गाउँ गाउँ त छिर्नै सकेनौँ नि, कति ठाउँमा त पुग्नै सकेनौँ, तर राम्रै मत आयो क्या। त्यसले गर्दाखेरि हाम्रो सङ्गठनको कमजोरीले पनि, तर सङ्गठनको कमजोरीको बावजुद पनि यतिको धेरै मत आउन चाहिँ म आफूमा चाहिँ म खुसी छु फेरि। र धेरै साथीहरू ऊर्जाको रूपमै लिएको छ यो हाम्रो मतलाई चाहिँ होइन। र देश विदेशमा पनि चर्चै भएको छ अहिले पुरै। पहिचानवादीहरू मिलेर जाने हो भने, अलिक समय हुनु हो भने हामीले चुनाव जित्ने थिएछौँ भन्ने खालकै हाम्रो चाहिँ बुझाइहरू भएको छ।
अब यो परिणामले पक्कै पनि तपाईँले अघि भने जस्तै पहिचानवादीहरू मिलेर जानुपर्छ भन्ने मतलाई चाहिँ होइन अझ चाहिँ बलियो बनाएको छ।
हजुर।
अब पहिचानवादीहरू मिलेर त जाने, तर कसरी मिल्ने भन्ने चाहिँ बाटो अथवा चाहिँ कार्यदिशा हुन्छ नि। अब यहाँ त जुङ्गाको लडाइँ छ होइन, तपाईँले अघि भन्नुभयो जस्तै अब हाम्रो सङ्गठन चाहिँ अथवा पार्टीहरूको सङ्गठन तल्लो लेभल जनतासम्म पुग्न सकेका छैन, नेताहरूमा लडाइँ छ, जुङ्गाको लडाइँ छ, एकले अर्कोलाई नस्वीकार्ने भनेपछि एक भएर कसरी जान सक्ने अवस्था बन्छ त?
छैन। त्यो चाहिँ के हो भन्दाखेरि मुद्दाले एक बनाउने हो। अहिले पनि यो कोशी नाम खारेजीले एक बनाएको हो नि त हामी सबैलाई। मुद्दालाई प्राथमिकता राख्नुपर्छ। आफ्नो व्यक्ति होइन प्रवृत्ति हुन्छ त्यो, अब मै हुनुपर्छ भन्ने कुराहरू आउँछ मान्छेमा, तर त्यो कुरालाई चाहिँ थाती राखेर मुद्दालाई प्राथमिकता लिएर जानुपर्ने हुन्छ। त्यसले सबैलाई एक ठाउँमा ल्याउँछ।
र अर्को कुरा चाहिँ अब अहिलेसम्म अघि मैले भने नि त, यहाँ आन्दोलन त धेरै अगाडि भएको छ, अझै पहिचानको आन्दोलन, आधुनिक आन्दोलन भनौँ न, 62-63 देखि चाहिँ अलिक बढी आएको देखिन्छ क्या। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसँगै चाहिँ अझै पहिचानको मुद्दा चाहिँ बढी आएको देखिन्छ। यो छोटो समयमा पनि कति चाहिँ राजनीतिक बुझाइ त्यो चाहिँ अब गर्दै जाँदाखेरि सिक्ने कुरा रहेछ क्या। अब यो 64, 70 होइन, 74, 79 सम्म आइपुग्दाखेरि चाहिँ नेताहरूमा पनि त्यो आयो क्या, नमिली चाहिँ चुनाव नजित्ने रहेछ, चुनाव नजिती चाहिँ हाम्रो मुद्दाहरू चाहिँ सदनमा के अरे लान नसकिने रहेछ। र यो हाम्रो मिलेर शक्ति निर्माण गर्ने, शक्तिलाई चाहिँ सत्तामा बदल्ने त्यो कन्सेप्टमा चाहिँ जानुपर्ने रहेछ भन्ने बुझाइ चाहिँ सबै नेतामा अहिले चाहिँ आएको छ।
त्यो आत्मसमीक्षा गरेका छन्
त्यो आत्मसमीक्षा भएको छ, किनभने हिजो त्यो भएन नि त, नमिल्दाखेरि अब हार्दै बसे। त्यसले जित्ने नै हो भने, जित्ने गेम खेल्ने हो भने चाहिँ हामी मिल्नुपर्छ भन्ने सन्देश चाहिँ गएको छ र त्यो बुझाइ सबैमा भएको छ।
अब त्यसो भनिरहँदाखेरि पार्टीहरूलाई एकता गरेर लैजाने अथवा अहिलेको जसरी चुनावको बेलामा सहकार्य मात्रै गर्ने, के हुन सक्छ, के गर्दा उचित हुन्छ?
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने सकेसम्म हामीले चाहिँ पहिचानवादीहरूले एक भएर एउटै पार्टी निर्माण गरेर जानुपर्छ। पहिलो चाहिँ पहिलो यो हो। अब पार्टी एक बनाएर जान सकेन भने पनि अहिलेको मोडल सबै मिलेर एउटा मोर्चा बनाएर चुनाव चिन्ह एउटै बनाउने, सबै मिलेर मोर्चा जस्तो बनाएर चाहिँ एउटा चुनाव चिन्हमा लड्ने, जस्तै अहिले जुन रूपमा चाहिँ मुडामा हामी सबै लड्यौँ नि, त्यसो हो भने पनि पहिचानवादीहरूले जित निकाल्न सक्छ। सकेसम्म चाहिँ एउटै दल बनाएर जान सके अझ राम्रो हुन्थ्यो भन्ने नै हो। तर त्यो नभएको खण्डमा अब केही अब अघि भन्नुभयो नि सबैले अध्यक्ष चाहिने होइन, पदको बार्गेनिङ त्यो देखिन्छ, अब त्यो ढाँट्ने कुरै रहेन। तर सकेसम्म चाहिँ त्यो सब पदलाई छोडेर चाहिँ एउटै भएर जान नै राम्रो भन्छु म चाहिँ। होइन भने मोर्चा बनाएर त्यो अफ्रिकामा एनसिसी के मोडल भन्ने थियो नि एउटा, त्यो मोडलमै जान सकिन्छ, त्यसले पनि एउटा जित हासिल गर्न सक्छ।
अब यो परिणामलाई चाहिँ राजनीतिक दलहरूले, जुन ठुला भनिएका राजनीतिक दलहरूले हर्क साम्पाङको समर्थन पनि भएको र पहिचानवादीहरू पनि एक ठाउँमा उभिएको सन्दर्भमा होइन, अब जनताले चाहिँ इलामेली जनताले पुरानै पार्टीहरूलाई रुचाए, फेरि मत हामीले फेरि हाम्रो हामी नै आयौँ होइन, बझाङमा पनि एमाले जित्यो, यहाँ पनि जित्यो। त्यो अर्थमा चाहिँ अब अरूलाई पत्याउँदैनन्, यो स्वतन्त्रको पनि अब चाहिँ सकियो होइन, अब कराइरहन्थे सकियो, पहिचानवादीहरू पनि अब सकिए भन्ने अर्थमा हुँदा यसको जवाफ अघि पनि आएको थियो। तर अहिले फेरि जनता चाहिँ होइन पुरानै पार्टीमा फर्किए, केही समय अलिक वितृष्णा जस्तो थियो तर फेरि फर्किए भन्ने अर्थमा पनि भनिरहेछन्।
यसले चाहिँ म कसरी हेर्छु भन्दाखेरि एमाले एउटा पुरानो पार्टी हो होइन, एमाले काङ्ग्रेस त धेरै पुराना पार्टीहरू हो नि त, उहाँहरूको आफ्नो सङ्गठित सदस्यहरू राम्रै वितरण गरेर पार्टी चलाइराख्नु भएको छ। र के हुँदो रहेछ भन्दाखेरि पार्टीमा बसिसकेपछि त्यो पार्टीको माया पनि हुन्छ, स्वभावैले त्यो हुन्छ। तर यो अहिले इलाम 2 को निर्वाचनले हेर्दाखेरि एमालेको मत पनि घटेको छ। कसरी भन्दाखेरि एक्लै 79मा लड्दाखेरि स्वर्गीय सुभाष नेम्बाङको मत भनेको 30,000 बिस हो नि त। त्यतिखेर सदर मत भनेको 66,370 हाराहारी आएको थियो, 66,370 या 74 कति आएको हो। तर यो चोटि सदर मत त बढ्या छ, अझै 2067 66 थियो भने अहिले 68,000 होइन।
पुगेको छ
अब त्यो हुँदा पनि उहाँहरूको मत चाहिँ 27,772 मात्र आयो। अझै यसमा चाहिँ नेकपा माओवादीले फुल्ली सहयोग गरेको छ, माओवादीको 5,000 मत छ त्यो क्षेत्र, विप्लव माओवादीले सहयोग गर्यो, विप्लवको पनि केही नहुँदा पनि 1,000-1,500 त थियो होला होइन। लगायत 6-7 वटा दलले एमाले सहयोग गरेको छ क्या, औपचारिक हो या अनौपचारिक रूपमा गरेका छन्। त्यो हुँदा पनि उसको मत घटिया छ क्या। एमाले एक्लै लड्दाखेरि चाहिँ के हुँदैछ भन्दा झन्डै उसको मत भनेको 20-22 हजारमा झर्का छ क्या, एक्लै लडेको भए। भन्नुको मतलब त के भन्दाखेरि एमालेको मत पनि घट्यो नि त, एक्लै लडेको भए त जित्न पनि के गाह्रो हुन्थ्यो एमाले। त्यस्तो भएको हुनाले अहिले पुरानै दलले रोज्यो भने चाहिँ म त्यो भन्दिनँ। मलाई चाहिँ के लाग्दैछ भने पहिचानको वादीहरूको मत चाहिँ बढेको देख्छु। अघि मैले भने नि, अब पहिला चाहिँ 1000-1500 आउँथ्यो भने अहिले एकैचोटि 11,457 भनेको त सानो होइन।
अर्को कुरा अघि मैले भने पहिचान रुचाउनेहरू सब विदेशीका छन् हैन, रोजगारीको कारणले। त्यसले गर्दा उहाँहरू सबै आएर बस्ने हो भने मैले अघि भने कम्तीमा 80% मात्र मत झर्ने हो भने पनि पहिचानवादीहरूकै मत चाहिँ बढ्ने रहेछ अहिलेको अवस्थाले हेर्दाखेरि। त्यो हुँदाखेरि हामीलाई मत दिनेहरू सब बाहिर रहे, प्रवासमा छन्, कि उहाँ उतैबाट भोट हाल्ने सिस्टम बनाइदिनु पर्यो, होइन भने उहाँहरूलाई यहाँको रोजगारको व्यवस्था गरेर आउने वातावरण बनाउनु पर्यो। तर अहिलेसम्म यो राज्य सत्ता चलाउने पार्टी भनेका तिनै पार्टी हुन्, पुराना दलहरू नै हुन्, तर उहाँहरूले त्यो वातावरण त कहिले निर्माण गर्नु भएन। दिनमा लाखौँ विदेशी पर्ने, देशमा रोजगारको सिर्जना नै नगराउने र ती पार्टीहरूले नै यो देशलाई अब विकास गरेको भई, सबै भएको भए, रोजगार सबै सुविधा सबै यहाँ भएको भए यहाँका युवाहरू विदेश पर्ने स्थिति छैन नि त। त्यसले गर्दाखेरि पनि त्यसको विकल्प खोजिरहेछ क्या नेपाली जनताहरूले, यो देशको दिगो विकासको लागि, दिगो शान्तिको लागि हैन, रोजगार सिर्जना गर्नको लागि हैन, सबैले समान अधिकार दिनको लागि जनताहरूले विकल्प चाहिँ खोजेका छन्। त्यो विकल्प भनेको अब चाहिँ पहिचानवादी नै हो भन्ने चाहिँ हामीले जनताहरूलाई बुझाउनु पर्ने स्थिति छ। त्यसको लागि हामी मिल्नुपर्छ, मिलेर जानुपर्छ। त्यो भने हामी 77 जिल्लामै चाहिँ एउटा एक किसिमको राम्रो माहौल चाहिँ निर्माण गर्न सक्छौँ। र मलाई त यो लाग्छ कि नेपालीहरू विदेश जाने होइन, विदेशीहरूले चाहिँ नेपालमा रोजगार दिने खालको चाहिँ यो देशलाई बनाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले विकल्प खोज्नै पर्छ। फेरि पनि पुरानै पार्टीले गर्छ भनेर बस्यो भने चाहिँ त्यो सम्भव छैन। हामीले देखिरहेको छौँ नि त पुरानो पार्टीले के के गरिरहेछ भनेर।
अब त्यो वैकल्पिक शक्ति बनाउनको लागि होइन, अघि कुरा भए जस्तै पहिचानवादीहरू राजनीतिक सङ्गठनहरू अब एक ठाउँमा त हुनुपर्छ त भनियो होइन, त्यसमा करिब करिब त्यो ठाउँमा पुगियो, तर त्यो पहल कसरी गर्ने भन्नेमा चाहिँ अथवा के अब कसरी अगाडि बढ्ने, कुन मोडलबाट अगाडि बढ्ने भन्ने चाहिँ कन्फ्युजन हुन्छ होला पक्कै पनि।
खालि भ्रष्टाचार। अनि यो चाहिँ के छ भन्दाखेरि हामी पटक पटक छलफल गरिरहेको छौँ अहिले, हामी कुन मोडलमा जाने, के गर्ने, यो समीक्षाको उसमा पनि आएको छ। यो मतलाई जनताले हामीले यतिका मत दिएका छन्, यो मतलाई चाहिँ सङ्गठनमा परिवर्तन गर्नुपर्छ र त्यो सङ्गठनलाई शक्तिमा बदल्नुपर्छ र त्यो शक्तिलाई चाहिँ सत्तामा बदल्नुपर्छ भन्ने खालको हाम्रो समीक्षा भएको छ। सबै संस्थाहरूले त्यो सोचिरहेछ हैन। अहिले चाहिँ खालि पार्टीले जित्ने, नेताले जित्ने, व्यक्तिले जित्ने मात्र हो क्या। व्यक्तिले जित्ने, पार्टीले जित्ने, तर देशले कहिले नजित्ने क्या, जनताले कहिले नजित्ने भएको त यही हो नि त। त्यसले गर्दाखेरि सबै नेताहरू अहिले सचेत छन्। पहिचानवादी नेताहरूले अब अघि मैले भने नमिल्ने हुँदैन, तर के मोडल राख्ने भन्ने हाम्रो छलफल हुन्छ, छलफल चलिरहेछ। अहिले जति पनि पहिचानको मुद्दामा लागेका विज्ञहरू, बौद्धिक वर्गहरूले पनि यो छलफल चलाइराख्नु भएको छ हैन। त्यसले गर्दाखेरि यसले चाहिँ अब लगभग लगभग 1 वर्ष 1.5 वर्षभित्रमा एउटा निष्कर्षमा पुगेर एउटा दलको रूपमा सबै पहिचानवादीहरूले मिलाएर आउने सम्भावना चाहिँ बढी देख्छु म।
एक डेढ वर्ष भनेको त फेरि समयावधि लामो भएन, किनभने रात रहे अग्राख पलाउँछ भन्ने नेपाली उखान छ फेरि।
त्यो छलफल चलिरहेको छ। यो चाहिँ हतारले चाहिँ के हुँदो रहेछ भन्दाखेरि छलफल पर्याप्त भएन भने चाहिँ फेरि त्यहाँ बिग्रिँदो रहेछ क्या, मनमा मुटाव हुने हरेक कुराहरू होइन। त्यसले त्यो पर्याप्त छलफल चलाउने होइन। अघि तपाईँले भन्नुभयो नि त मोडलको बारेमा, विचारको बारेमा, मुद्दाको बारेमा। प्रथम कुरा त विचार हो नि त होइन। विचार के हो त, मुद्दा के हो त, किन हामी एक हुने हो त? विचार मुद्दाले पार्टी जन्माउने हो नि त, विचार मुद्दाले झन्डा जन्माउने हो, विचार मुद्दाले चाहिँ चुनाव चिन्ह जन्माउने हो। त्यसले गर्दा अहिले धेरै पार्टीका अब पहिचान बारेमा धेरै पार्टीहरू छन् होइन, धेरै चुनाव चिन्हहरू छन्, तर त्यो गौण विषय हो क्या। मूल कुरा चाहिँ मुद्दा र विचार हो। यसमा हामी एक भएर जाने हो, अनि त्यसले एक बनाउने हो होइन। त्यसले गर्दा यो चाहिँ पर्याप्त छलफल गर्नुपर्छ नै भन्छु म। किन हतारमा गएर फेरि पनि होइन त्यो फुटिहाल्ने, हतारमा जुट्ने फेरि फुटिहाल्ने क्या। अहिलेसम्मको एक्सर्साइज चाहिँ पहिचानबारे त्यो देख्छु क्या म।
त्यो भइरहेछ।
किनभने म अघि भने नि लगभग 20-22 वर्ष यो पहिचानको आन्दोलनमा लाग्दाखेरि चाहिँ मैले अनुभव गरेका विषय हुन्। किन भन्दाखेरि हामी लिम्बान एकता पनि हामीले 71 सालमा भेटार गऱ्यौँ, तर त्यो त फुटिगयो।
गरेकै हो। एक वर्ष पनि टिकेन होइन कि एक डेढ वर्ष, 2 वर्ष।
2 वर्ष टिक्यो, किनभने त्यहाँ पर्याप्त छलफल हुन सकेन कि। अनि अरू साना अरू दलमा त्यही देख्छु क्या म। त्यसो भएको हुनाले पर्याप्त छलफल गर्ने, तर त्यो दिगो रूपमा लाने, जबसम्म मुद्दा स्थापित हुँदैन तबसम्म निरन्तर लाने।
पक्कै पनि। अब अहिले इलामको यो जुन मत पहिचानवादी उम्मेदवारले पाउनुभयो नि 11,000 एराउन्डमा, यो मत चाहिँ पहिचानवादीहरूको सङ्गठनको बलमा हो अथवा हर्क साम्पाङको क्रेजको कारणले हो भन्ने पनि छ हैन? यो खालको यसलाई कसरी लिनु भएको छ?
होइन, यो यसमा चाहिँ म दुइटैलाई नै यो क्रेज चाहिँ दुइटैको छ। जस्तै पहिचानवादी जो कोशी नाम राखे, कोशी नाम खारेजीको लागि प्रदेश नम्बर 1 पुनर्निर्माणको संयुक्त सङ्घर्ष समिति निर्माण भएको छ, यसको जगमा पनि हो। र अहिले जुन रूपमा चाहिँ अब धरान उपमहानगरपालिकाका मेयर होइन, अब अहिले श्रमपिता पनि भन्छौँ, उहाँले श्रम यहाँ अब धेरै कामहरू गरिराख्नु भएको छ, उहाँको कारण पनि हो। किनभने त्यो चाहिँ देखिने कुरा हो नि त। हामी ग्रासमा जाँदाखेरि पनि हर्क साम्पाङले पनि सहयोग गरेको, चुनाव चिन्ह, उम्मेदवार भन्ने खालको एकदम थिए क्या त्यहाँ मत दिनेहरू। त्यसले गर्दाखेरि उहाँको पनि ठुलो सहयोग छ, भूमिका छ होइन। उहाँको कारणले पनि यो मत चाहिँ आएको हो। र उहाँ आफै पनि संस्कृतिवादी हुनुहुन्छ, पहिचानले माया गर्नुहुन्छ मेयर साहबले। त्यसले गर्दाखेरि जे होस् उहाँको सहयोगले पनि यहाँसम्म मत आएको हो। त्यो चाहिँ हामीले भुल्नु हुँदैन, त्यो ढाँट्नु पनि हुँदैन।
अब यो सहकार्य चाहिँ अब यो नतिजा पछाडि टुट्यो अथवा के हुन्छ भविष्यमा मेयर हर्क साम्पाङ र तपाईँहरूको सहकार्य?
यो बारेमा मेयर साहबमा मेरो कुरा आउन चाहिँ पाएको छैन, तर हामी छलफलमा समीक्षाको रूपमा अब जुन रूपमा धरानबाट पनि इलाममा गएर धेरै साथीहरू खटे, सहयोग गर्यो होइन, व्यक्तिगत रूपमा संस्थागत रूपमा सहयोग भएको छ। हामी पनि समीक्षा गर्ने भन्ने छ धरानमा पनि। त्यो भएको हुनाले म चाहिँ के भन्छु भन्दाखेरि इमान्दार यो देशलाई ठाउँलाई के गरौँ भन्ने जति चाहिँ एक ठाउँमा उभिनै पर्छ। त्यसमा मेयर साहब पनि हुनुहुन्छ। मेयर साहब र हाम्रो टिम मलाई लाग्छ 84 सम्मै यो टिम चाहिँ जानुपर्छ।
मिसन 84 लिएर
मिसन 84 र अब भयो भने त पछिसम्मै लान सकिन्छ नि त अब, होइन? 84 सालमा यो टिम गयो भने, मिलेर गयो भने हामी राम्रै मत ल्याउँछौँ। मत मात्र ल्याउँदै हामी जित्छौँ। त्यो आँट साहस चाहिँ हामीमा छ।
यो मत परिणाम पछाडि हर्क साम्पाङ मेयरज्यूसँग तपाईँहरू जुन टिम थियो चुनावी अभियानको कमान्डिङ टिम, त्यो टिम यसो बस्ने अथवा केही कुराकानी भएको छ कि छैन?
होइन, त्यसको लागि हिजो मात्र मेयर साहबसँग कुरा चाहिँ भएको छ, हामी बसौँ भन्ने भएको छ, तर बसी चाहिँ सकेका छैनौँ। यहाँ चाहिँ हामी बस्छौँ, यसबाट केही अब आगामी दिनमा कसरी जाने भन्ने छलफलहरू पनि हुन्छ र मिलेर जानुको विकल्प छैन। किनभने मेयर साहब पनि एक किसिमको उहाँले पनि यो देशलाई के गरौँ होइन, यो ठाउँलाई के गरौँ, पहिचानको मुद्दाले स्थापित गर्नुपर्छ होइन। यो देशमा चाहिँ सबै जाति भाषा संस्कृति, अब बहुभाषिक बहुसंस्कृतिक भन्छौँ नि त, सबैको रक्षा र सुरक्षा चाहिँ हामीले नै गरेर जानुपर्छ भन्ने उहाँमा पनि एउटा बुझाइ छ होइन। त्यो भएको हुनाले हामी मिलेरै जान्छौँ।
यो पहिचानको एजेन्डा प्रति चाहिँ अलिकति गैर आदिवासी जनजाति समुदायहरू होइन, विशेष गरी क्षेत्री ब्राह्मण समुदायमा चाहिँ एक खालको त्रास हो अथवा चाहिँ के भन्ने त्यसलाई, अब त्यसलाई सहज रूपमा ग्रहण गर्न नसकिरहेको मनोविज्ञान छ कि भन्ने देखियो।
त्यो देखियो।
यसमा के कमजोरी भइरहेछ तपाईँहरूबाट? अलिकति बढी उग्रता छ कि तपाईँहरूको अभिव्यक्तिहरू अथवा व्यवहारहरूमा? त्यो एङ्गलबाट केही समीक्षाहरू भएको छ?
त्यसको समीक्षा भएको छ। त्यसमा चाहिँ के हो भन्दाखेरि पहिचानको मुद्दा बोकेर हिँड्ने केही अभियन्ताहरूको त्यो बोलीहरू अलिक तिखो तितो त्यो भएको पनि छ र त्यसलाई चाहिँ त्यो रूपमा जानु हुँदैन भनेर हामीले चाहिँ सम्झाउने काम पनि गरेका छौँ। अर्को कुरा चाहिँ अब अलिकति हाम्रो विशेष गरेर खस आर्य समुदायमा पहिचानको मुद्दा त्यति बुझेको होइन कि भन्ने मलाई चाहिँ लाग्छ। मैले व्यक्तिगत रूपमा भन्दाखेरि कतिले चाहिँ बुझेर पनि बुझ पचाएका छन् होइन, तर बुझ्नेले चाहिँ सहयोग पनि गरेका छन् फेरि। जस्तै भवानी बराल दाइ होइन, वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँले त भाषणै गर्नुभयो होइन, स्वागत नेपाल हुनुभयो।
बराल दाइ, हो। अर्को एकजना लेडिज पनि हुनुहुन्थ्यो नि चुल्हा चुलीमा भाषण गर्नुहुने, के भट्टराई?
हजुर, हजुर, विष्णु भट्टराई। विष्णु भट्टराईदेखि लिएर पदम अधिकारीदेखि लिएर स्वागत नेपालदेखि लिएर होइन, हाम्रो माङ्गेन्नाको लेखक होइन, युग पाठकदेखि लिएर होइन, उहाँहरू बुझ्नेले त हामीले सहयोग गरिराख्नु भएको छ नि, तर नबुझ्नेहरूको लागि चाहिँ अब जातीयता भन्ने के भन्ने होइन, त्यो रियली होइन।
युग पाठक।
हामीले त अब खस आर्यको पनि त हामीले त कुरा उठाएको छौँ नि त। हामीले त हाम्रो अधिकारको कुरा गर्दाखेरि अरूको खसाउने भन्ने होइन नि त, सबैले समान रूपमा वितरण गरेर जाने भन्ने हो नि त।
यहाँ नेपाली भाषा पनि चल्छ भने यहाँ राई लिम्बू भाषा पनि चल्नुपर्छ भन्ने न हो। यहाँ चाहिँ खस आर्य भाषा चाहिँ पुरै हटाउनुपर्छ भन्ने त होइन, खस आर्यको अधिकार खोसाउनुपर्छ भन्ने पनि होइन, होइन? उहाँको संस्कार संस्कृतिको पनि विकास गरेर जानुपर्छ, सँगै अरूको पनि गर्नुपर्छ भन्ने नै हो। त्यसो गर्दा न फुलबारी हुन्छ। तर एउटा मात्र फुल फुल्यो भने त्यो फुलबारी हुन सकेन, त्यो बगैँचा हुँदैन नि त। त्यसले गर्दाखेरि वास्तविक फुलबारी बगैँचा हुनको लागि चाहिँ सबै फुलहरू फुल्नु पाउनु पर्यो क्या। त्यो भनेको चाहिँ नेपाल बहुजाति हो, बहुभाषिक हो, बहुसांस्कृतिक मुलुक हो। यदि बहुजाति, बहुभाषी, बहुसांस्कृतिक मुलुक हो भने त्यही खालको सिस्टम चाहिँ ल्याउनु पर्यो क्या। अनि कसैको भाषा चाहिँ पढ्नै नपाउने, कसैको भाषामा चाहिँ अरबौँ खर्च गर्ने, यो त अन्याय हो नि त, असमानता हो नि त। यो त कसैले समानता भन्दैन। त्यसो भएर हामीले भनेको के नै हो र, सबैको पहिचानलाई स्थापित गरेर जाउँ, सबैको भाषा संस्कृतिलाई चाहिँ उत्थान गरेर जाउँ, विकास गरेर जाउँ, राज्यले नै संरक्षण गरिदियोस् भन्ने न हो। यहाँ केही चिजै छैन। र अर्को कुरा, हिजो अब सयौँ हजारौँ वर्षदेखिको यो भूगोलको नामहरू त छ नि त, तर त्यो सबै नामेट गरिँदैछ नि त। जस्तै तपाईँ खुवालुङलाई फुटाउन खोज्यो, होइन? त्यसको त आफ्नो सभ्यता इतिहास छ नि त, आफ्नो बुझाइ छ नि त, होइन? त्यसले मान्ने एउटा मान्यताहरू छ नि त। जस्तै मुकुमलुङलाई पाथीभरा बनाइयो, होइन? तिम्बुङ पोखरीलाई चाहिँ विष्णु पोखरी बनाउन खोजियो, यो त गलत हो नि त। त्यो हो भने चाहिँ वास्तविक चिनारी हराउँदै जान्छ क्या। जस्तै लिम्बुवान भनेको 1831 भन्दा अगाडि त स्वतन्त्र देश हो नि त। 1831 मा गोर्खा राज्यसँग सन्धि भएर न नेपालमा गाँसिएको हो। त्यो त इतिहासै छ नि, हामीले बनावटी बनाएको होइन नि त। किराँत भनेको त तपाईँको त नेपालभन्दा पुरानो हो नि त। किराँत त देश मात्र होइन, महादेश हो नि। तपाईँको इन्डियाको आधी भागहरू पर्थ्यो होइन, कतिसम्म पुग्थ्यो त्यसको सिमानाको कुरा गर्दाखेरि। त्यसले गर्दा हिजो भएकै कुरा हामीले खोजेको हो, नयाँ कुरा ल्याउन खोजेको होइन। त्यसले पुरानो पहिचान बोकेका, होइन, जमिनहरूको नाम, माटोको नाम पनि यथावत राख्दै, होइन, सबैले सम्मान गर्दै जानुपर्छ, सहजताका साथ बाँच्नुपर्छ, होइन, सबैले सम्मान गरौँ भन्ने न हो। पहिचानको मुद्दा भनेको त त्यो कुनै लिम्बूले, कुनै राईलाई, कुनै मगरले, कुनै गुरुङलाई मात्र अधिकार दिने भन्ने होइन कि। यो चाहिँ सचेत खस आर्य समुदायले बुझेका छन्, तर कतिले चाहिँ अब कथित रूपमा क्या यो प्रश्नहरू चाहिँ उठाएको छ। त्यो भनेको चाहिँ यो पुराना दलहरूले बढी आफू जित्नको लागि, त्यो जनतालाई चाहिँ अल्मल्याउनको लागि चाहिँ यो कुराहरू गरेको भन्ने मलाई लाग्छ।
यो पहिचानको एजेन्डा ल्याउँदाखेरि अथवा पहिचानको आधारमा नामाकरण गर्दाखेरि कुनै एउटा समुदाय जातिले मात्रै चाहिँ अब हालीमुहाली गर्ने भयो कि भन्ने एङ्गलको जुन बनेको छ नि, होइन, त्यो मानसिकता अथवा तपाईँले भने जस्तै चाहिँ पहिचान विरोधी अथवा विगतका पार्टीहरूले त्यो चाहिँ दृष्टिकोण बनाइदिएको, त्यो कारणले यो मनोवैज्ञानिक खालको चाहिँ प्रभावहरू परेको हो कि जस्तो पनि देखिने क्या झट्ट हेर्दाखेरि, होइन। विगतमा पनि त्यो खालको बहस हुन्थ्यो, ओहो ल अब चाहिँ, होइन, क्षेत्री बाहुनको कता के हुने हो, कसो हुने हो हाम्रो, अथवा हामी के हुने हो, होइन, भन्ने खालको थियो नि त त्यो त्रासको चाहिँ मानसिकता अथवा मनोविज्ञान। अब यसलाई चाहिँ पहिचानवादी राजनीतिक दलहरूले अथवा नेतृत्वहरूले चिर्न नसकेको पो हो कि?
सही हो यो। यसलाई चाहिँ हामीले बहसको रूपमा यो विषयलाई लानै पर्छ, तर हामीले बोल्ने क्रममा चाहिँ बोलेकै छौँ। जस्तै अब लिम्बुवान भन्ने बित्तिकै लिम्बूको भन्ने, लिम्बुवान त लिम्बूको होइन नि त, भूगोलको नाम लिम्बुवान हो। किराँत भन्ने बित्तिकै राई मात्र बुझ्ने त्यो होइन नि त। किराँत, सुनुवार, लिम्बूहरू मात्र बुझ्ने त्यो होइन। किराँत त एउटा ऐतिहासिक नाम हो नि त, सभ्यताको नाम हो। सबै जातिहरू बस्न सक्छन्, त्यो त एउटा भूगोलको नाम हो। जस्तै प्रदेश 1 लाई अहिले कोशी बनायो, होइन, त्यो ठाउँमा चाहिँ किराँत लिम्बुवान, हैनले चाहिँ यहाँ सभ्यता इतिहास बोकेको ठाउँहरू हो। हिमाली क्षेत्रमा जाँदाखेरि शेर्पालुङ, होइन, तराईमा जाँदाखेरि कोच मधेसका कुराहरू आउँछ। उहाँहरूले चाहिँ आफ्नो त्यो हिजैदेखि बोकेको सभ्यता पहिचानहरू त्यहाँ छ नि त, त्यस्तै स्थापित गरौँ भन्ने न हो। जस्तै अब यहीँ हामी अहिले धरानमा बसेर हामी कुरा गरिरहेका छौँ, यहाँ बीपी कोइराला मेमोरियल छ नि त, यहाँ के कोइरालाको छोराछोरी पढ्न पाउने हो त? नामको विषय कुरा गर्दाखेरि यहीँ महेन्द्र भवन क्याम्पस छ नि त, त्यो त राजाको नामबाट बनिएको छ। महेन्द्रकै छोराछोरी मात्र पढ्ने हो र? अब हामी भानुचोकमै जाँदाखेरि त्यहाँ, होइन, भानुचोक नाम आचार्य लाइन छ, तर सबै जातिहरू मिलेर बसेका छन्। आचार्य लाइन, त्यहाँ त आचार्य मात्र हुनु पर्ने होइन, त्यो त होइन नि त। सबै जातिहरू मिलेर बसेका छन्। त्यो भूगोलको ठाउँको नाम हो, नामले त्यस्तो केही असर पार्दैन। त्यो त ऐतिहासिक नाम हो नि त, त्यो त चिन्ने आधार हो, होइन? मलाई अब जेन्टल लाउती भनेर चिन्छ नि त, तर मलाई फरक नाम राखिदियो भने मलाई चिन्दैन नि त, होइन त? त्यसले गर्दाखेरि त चिन्ने एउटा चिनारी एउटा पहिचान हो त्यो। त्यसले गर्दा नामैबाट त्यत्रो आत्तिनु पर्ने मलाई त्यो लाग्दैन।
त्यो चाहिँ बरु अहिले जो सत्ता छ, यो देश जुन रूपमा चलिरहेछ, यो चाहिँ जातिवादी छ, त्यो चाहिँ चिर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तै तपाईँको एउटा पिउनदेखि देशको प्रधानमन्त्रीसम्म छ, अहिले चाहिँ एउटै जाति एउटै वर्गबाट मात्र नेतृत्व गरिरहेछन् के। जस्तै तपाईँको 77 जिल्लाको सिडिओको डाटा हेर्नुभयो भने पनि त्यो एउटै जातको मात्र वर्चस्व देखिन्छ।
वर्चस्व देखिन्छ।
बरु उहाँहरू चाहिँ त्यो रूपमा चलिराख्नु भएको छ क्या, नस्लीय चिन्तनबाट चलिराख्नु भएको छ उहाँलाई चाहिँ जातिवादी भन्न सकिन्छ। जस्तै काङ्ग्रेस जातिवादी हो, किनभने काङ्ग्रेसको अहिलेसम्मको सभापति जहिले पनि ब्राह्मण खस आर्यबाट मात्र छ क्या। त्यहाँ आदिवासी, दलित, मधेसीबाट कहिले पनि त्यसको नेतृत्व गरेका छैन त्यो पार्टीलाई। एमालेमा जानुहुन्छ भने खस आर्य समुदायले मात्र अहिलेसम्म पार्टी अध्यक्ष चलाइराख्नु भएको छ। त्यहाँ आदिवासी, मधेसी, दलितबाट कहिले देख्नुहुन्छ? देखिँदैन नि त। उहाँहरू चाहिँ जातिवादी नहुने, अनि हामी चाहिँ सबै मिलाएर लाने, सबै मिलेर जाउँ भन्ने चाहिँ जातिवादी हुने, ठ्याक्कै उल्टो क्या त्यो, होइन? त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यो नस्लीय चिन्तनमा हुनुहुन्छ। म चाहिँ जातिवादी पनि भन्दिनँ, उहाँहरूले नस्लीय चिन्तन बोक्नु भएको छ, त्यो चाहिँ तोड्नुपर्छ भन्छौँ क्या हामी चाहिँ। हामी चाहिँ खस आर्यलाई पनि मिलाएर लाने, दलितले मिलाएर लाने, मधेसीले मिलाएर लाने, आदिवासी जनजातिले मिलाएर लाने, सबैको हक अधिकारलाई स्थापित गर्दै यो देशको विकास, समृद्धि र सधैँ सधैँको लागि शान्ति निर्माण गर्ने मुद्दा बोकेको हो नि त। त्यो मुद्दा बोकेर हामी हिँडेको हो। त्यसले गर्दाखेरि अब त्यो उहाँहरूले आफ्नो पार्टीले जित्नको लागि, जनताहरूलाई चाहिँ भड्काउनको लागि विभिन्न बनावटी कुराहरू लगेर चाहिँ भड्काउने कामहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, त्यो राम्रो होइन।
दिपेन्द्र सर, अब जाँदा जाँदै अन्तिममा अब यही जुन मत परिणाम पछाडिको समीक्षाले एक ठाउँ हुनुपर्छ भन्ने जुन तपाईँहरूको समीक्षा भयो, यो समीक्षामै सीमित हुन्छ कि साँच्चै नै यो भोलि यसलाई तपाईँहरूले व्यवहारमा पनि उतार्नुहुन्छ?
होइन, यो हामी साँच्चीकै कोइसिनाम खारेजीको लागि लड्नको लागि बनेको सङ्घर्ष समिति हो भने र साँच्चीकै पहिचानको मुद्दा बोकेर हामी हिँडेको हो भने र साँच्ची नै यो देशलाई विकास गर्ने, समृद्धितिर लाने र शान्ति स्थापना गर्ने हो भने यो 11,457 साह्रै पर्याप्त मत छ। यसलाई सङ्गठनिक रूपमा लानुपर्छ, शक्तिमा बदल्नुपर्छ र शक्तिले सत्तामा बदल्नु, अघि पनि मैले भने नि त, बदल्नको लागि पनि हाम्रो एकता अनिवार्य छ। यो फुट्नु हुँदैन, जुटाएर लाने हो। र यो अहिले हाम्रो समीक्षाले समीक्षाको रूपमा मात्र नभएर यसले चाहिँ व्यवहारमै देख्ने तरिकाले हामी लाने हो, व्यवहारिक रूपमै जाने हो हामी।
पहिचानवादी उम्मेदवारको हार हुँदै गर्दाखेरि धेरैले सामाजिक सञ्जालमा भिडियोहरूमा कमेन्टहरू पनि हामीले हेऱ्यौँ होइन, इलामेली जनताहरूलाई एकदमै गाली गलोज गरेको होइन, ए उही त दासै त रहेछ भन्ने खालको अथवा चाहिँ विभिन्न खालका चाहिँ उपमाहरू दिइएको छ होइन। अब केमा बिक्ने, यसो गर्ने, उसो गर्ने र अबदेखि पहिचानको चाहिँ कुरा पनि नगर भनेर पनि कतिपय कमेन्टहरू आएको छ। तपाईँ के भन्नुहुन्छ, इलामेली जनताले विवेक नपुर्याएकै हो अथवा के भन्नुहुन्छ?
होइन, त्यो अघि मैले भने त्यो विवेक नपुर्याएको होइन, माया चाहिँ गरेकै हो पहिचानवादीहरूलाई। अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि बढी गाली गलौज गर्ने चाहिँ यहाँ भन्दा पनि बाहिर बस्ने साथीहरू हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यो आफ्नोपनप्रति, आफ्नो पहिचानप्रति माया, त्यो मायाले त्यो आवेगहरू आएको हो होइन। तर उहाँहरूले पनि बुझ्नुपर्छ कि यतिका समयमा, यति छोटो समयमा हामीले बुझाउनै सकेनौँ नि त जनतालाई त। यति छोटो समयमा पनि यतिका मत आउनु भनेको इलामेली जनताले हामीलाई माया गरेकै हो, पहिचानको मुद्दाले स्थापित गरेकै हो क्या उहाँहरूले, नत्र हिजोको दिनमा यति थिएन नि त। अब यत्रो मत भनेको सानो हो त, 20-22 दिनमा यत्रो मत आउनु भनेको ठुलै हो नि त। त्यसले गर्दाखेरि उहाँले माया गर्नुभएको छ, पहिचानको मुद्दाले मन पराउनु भएको छ होइन। अब यसलाई चाहिँ स्थापित गर्नको लागि हामीले अझ पनि जनताको घर घरमा पुग्नु पर्ने रहेछ, टोल टोल गाउँ गाउँसम्म चाहिँ सङ्गठन पुर्याउनु पर्ने रहेछ भन्ने सन्देश चाहिँ हामीले दिएको छ। किनभने कति ठाउँमा त बुथमा बस्ने मान्छेसम्म पाएको थिएनौँ, तर मत त आइरहेको थियो फेरि, त्यस्तै स्थिति थियो नि त। त्यो स्थितिमा पनि हामीले यति मत आउनु सानो हो त। हामीसँग आर्थिक व्यवस्थापन थिएन, प्राविधिक समस्याहरू थियो होइन, धेरै कुराहरू थियो नि। त्यसको बावजुद पनि यति आउनु भनेको धेरै मत आउनु हो क्या। एक किसिमले पहिचानको मुद्दाले जित्यो भन्दा हुन्छ क्या यो चाहिँ।
मुद्दाले चाहिँ जित्यो,
मुद्दाले जित्यो हो। किन भन्दाखेरि 75-76 वर्षसम्म के अरे काङ्ग्रेस एमाले त 75-76 वर्षसम्म चलाएको पार्टीहरू हो नि त। यस्तो पार्टीसँग हामी लड्नु भनेको सानो हो त। सङ्घर्ष समिति निर्माण भएको एक वर्ष हुँदैछ भर्खर, यति छोटो समयमा यति मत आउनु भनेको अब हामी यो 3 वर्ष कोसिस गर्दा त के हुनु छ भन्नु त? 3 वर्षमा त हामी त उथलपुथल ल्याउने रहेछौँ त, यो स्थिति हो भने त, होइन?
त्यो सङ्केत दियो।
त्यो सङ्केत दियो नि। मैले भने नि त, अब हाम्रो 25-26मा चाहिँ मनोनयन हुँदै थियो, अनि चुनाव चिन्ह 27 गते आएको, चैत 27 भनेपछि त अनि 15 गते चुनाव, वैशाख 15, 15 भनेपछि 17, 18 दिनमा, 18 दिन हामीले चाहिँ हाम्रो चाहिँ मुडा है चुनाव चिन्ह भनेर बुझाउन कति गाह्रो थियो होला त।
12 गतेसम्म मात्रै।
कतिले चुनाव चिन्है थाहा पाएन र पनि यतिको मत आयो क्या, त्यो नै हाम्रो जित हो भन्ने लाग्छ मलाई चाहिँ।
हस्।
त्यसले गर्दाखेरि जाँदा जाँदै म चाहिँ के भन्छु भन्दाखेरि इलामे जनताहरूलाई जति पनि पहिचानको मुद्दालाई माया गरेर 11,457 मत दिनुभयो, म सम्पूर्ण इलामे जनताहरूलाई चाहिँ, नागरिकहरूलाई, बुद्धिजीवी सबै साथीहरूलाई चाहिँ सिङ्गो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको म आफै सचिवालय सदस्य भएको हिसाबले पनि म उहाँहरूलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। सधैँ सधैँ उहाँहरूको माया रहनेछ र फेरि पनि यो पहिचानको मुद्दाको मोर्चामा हाम्रो भेट हुने प्रतिज्ञा गर्दै म उहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।